नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष बेके थापा। एक दिन अघि मात्रै प्रधानमन्त्री भन्दै थिए के हुन्छ र के भएको छ र, अलिअलि मान्छे आउने हुन्, दुईवटा सभा त हुने हुन् नि, त्योभन्दा बढी केही हुँदैन, के के हुन्छ भन्दै त्रसित पार्ने काम गरिएको छ। के प्रधानमन्त्रीको सूचनाको स्रोत यति कमजोर थियो? के प्रधानमन्त्रीका सूचक र गुप्तचरहरूले यति कमजोर ब्रिफिङ गरेका थिए? आज जे जति घटना भए यी सबै सरकारको कमजोरी र लापरवाहीको नतिजा हुन् दर्शकवृन्द। यसमा उग्र राजावादीका नायक दुर्गा प्रसाईहरूको हात त छ नै, जसले माहौललाई भट्काउँदै हिंसात्मक बनाए र दुईजनाको ज्यान खाए। तर त्योभन्दा पनि बढी गैर जिम्मेवार र लापरवाह त सरकारी संयन्त्र, राज्य संयन्त्र बनेका छन्। आगलागी भएर भित्र मान्छे जलिरहँदा पनि 4-4 घन्टासम्म थाहा नपाउने, आगो नियन्त्रण र उद्धारको पहल नगर्ने, प्रदर्शनकारीले हानेका ढुङ्गा छल्दै टुलो टुलो हेरेर बस्ने राज्य संयन्त्र नै अब जवाबदेही बन्नुपर्छ। दुर्गा प्रसाईलाई जिम्मेवार ठहराएर सरकारले पक्राउ गर्दैछ। त्यत्तिकै जिम्मेवार त काठमाडौँका प्रहरी प्रमुख र सिडिओ पनि छन्। के अब उनीहरूलाई कारबाही हुनु पर्दैन? प्रधानमन्त्री नै केही हुँदैन भन्दै हिँडेर राजावादीलाई कमजोर आँकेपछि दुईजना जनताका छोराको ज्यान गएको छ। निजी र सरकारी सम्पत्ति जलेर खरानी भए, दर्जनौं सवारी साधनमा आगजनी गरियो। व्यवस्थाका ठेकेदारहरूले केही भएको छैन भन्दा भन्दै बङ्गलादेशमा प्रधानमन्त्रीले देश छोडेर भाग्नु परेको थियो। श्रीलङ्कामा प्रधानमन्त्री राष्ट्रपति कार्यालयभित्रै जनता घुसेर आतङ्क मचाउँदै सत्ता प्लट गरेका थिए। त्यस्तै दृश्य अब नेपालमा पनि सुरु भएको हो। आजको राजावादी आन्दोलनले त्यो सङ्केत गरेको छ। यो कुरा मैले कुनै भावनामा बगेर वा आवेगमा आएर भनेको होइन, तर कमसेकम क्षतिको आकलन नगर्दा आज देशले भयङ्कर ठुलो क्षति बेहोरेको छ। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। तिनकुनेमा शुक्रबार यस्तो दृश्य देखियो जुन यसअघि कहिल्यै देखिएको थिएन। बीच सडकमै युवाहरू ढालिए, दुईजनाको दुखद अवसान भयो। गोली लागेको छ यहाँनिर, पाखुरामा गोली हानेको छ। रक्ताम्य हुने गरी प्रहार भएका सुरक्षाकर्मी सडकमै ढले। सडक छेउका घरमा आगो लगाउँदा खरानी भयो।
सरकारले त के क्षतिपूर्ति देला र आश पनि छैन।
चारैतिर तोडफोड, ढुङ्गा मुढाएर एकपछि अर्को बन्दुक पट्किएको आवाज, सडक नै रणमैदान। मानौ यो तीनकुने होइन, महाभारतको कुरुक्षेत्र हो। दर्शकवृन्द, यति बेला तीनकुने रणमैदान जस्तो बनेको छ। राजावादीहरूको यो प्रदर्शनलाई सरकारले हस्तक्षेप गरेको भन्ने राजावादीहरूको दाबी छ। तर यता फेरि दुर्गा प्रसाईको पछुवा गाडीले जुन निषेधाज्ञा या त निषेधित क्षेत्र तोकेको छ सरकारले, प्रहरीले त्यो तोड्न खोजिसकेपछि यति बेला चाहिँ नियन्त्रणमा लिन खोजेको या त त्यो हस्तक्षेप गरिसकेपछि यति बेला यो अवस्था रणमैदानकै बनेको छ भने यहाँ अश्रु ग्यास लगायतका विस्फोटक पदार्थहरू चाहिँ यहाँनिर पड्काइएको छ धेरैचोटि। अब अश्रु ग्यास हान्ने तयारी समेत यति बेला प्रहरीले पानीका फोहोर हान्ने तयारी गरेको छ। भिड एकदम तितर बितर भइरहेको छ। मैले तपाईँलाई दृश्यमा देखाइरहेको छु, यो विभिन्न ठाउँबाट चाहिँ यति बेला आइरहेको छ अश्रु ग्यासहरू। यता यो पानीको फोहोर हान्नका लागि प्रहरी यति बेला तयार छ। यहाँनिर प्रदर्शनकारीहरूले या त राजावादी समर्थकहरूले टायर बालिरहेका छन् र त्यो टायरको धुवाँ पनि यहाँनिर बगिरहेको छ भने यहाँभन्दा अगाडि एउटा घरमा समेत आगलागी भइरहेको छ। आखिर यो सबै कसरी भयो त? घटनाक्रमलाई सुरुवातबाट हेरौँ। दृश्य नम्बर 1, पूर्व राजा ज्ञानेन्द्र शाहका समर्थकले राजसंस्था पुनःस्थापनाको एजेन्डा उठाएर तिनकुनेमा शक्ति प्रदर्शन सहितको आमसभा आयोजना गरेका थिए। सहरका विभिन्न कुनाबाट समर्थकहरू तीनकुने पुग्ने क्रम चलिरहेको थियो। सङ्ख्यालाई हेर्दा जनलहर ठुलै हुने सङ्केत थियो, तर तिनकुनेमा एकाएक बवन्डर मच्चियो। केही समर्थक संसद भवन छिर्ने भन्दै अघि बढेपछि प्रहरीले रोक्न खोज्यो। एकाएक आमसभा चलिरहेको सभास्थलमा अश्रु ग्यास पुग्यो। नेताहरूको भागदौड मच्चियो। 87 वर्षीय वृद्ध संयोजकलाई रविन्द्र मिश्र सहितले सुरक्षित ठाउँतिर लिए, तर आन्दोलनको नेतृत्वका लागि जनकमान्डर तोकिएका दुर्गा प्रसाईं आफैले चलाएको गाडी हुइक्याउँदै बानेश्वरतर्फ अघि बढे।
प्रहरीले अन्धाधुन्दा लाठीचार्ज गरिरहेको छ।
संसद भवनमै लिएर गाडी ठोस दिने शैलीमा अघि बढेका उनले समर्थकलाई बोलाउँदै मान्छेकै माथि गाडी कुदाउलान् झैँ गरी हुइकिए। निषेधित क्षेत्रमा पुगेपछि प्रहरीले रोक्यो, चाबी खोस्न खोज्यो, प्रसाईले मुखै छोडे।
बढिराख्नु भएको छ। हामी दुर्गा प्रसाईले पेलेर अगाडि बढिराख्नु भएको छ।
प्रहरी माथि नै पेल्न खोजेपछि एक दस्ता पाखा लाग्यो। त्यसपछि तैनात प्रहरीले प्रसाईले हुर्क्याएको गाडीमै लाठी प्रहार गर्यो। सिसा फुट्यो। तीनकुने पुल पार गरेपछि चार घेरा तोडेर अलि माथि पुगेर प्रसाईं रोकिए। गाडीबाट ओर्लिएर समर्थकसहित तीनकुने फर्किए। उनलाई एउटा घरमा लगियो, सटर लगाएर राखियो। यी सबै घटनाक्रमले माहौल झनै भट्कियो। प्रदर्शनकारी उग्र भएर अब प्रतिवादमा उत्रिए। प्रहरीले लगातार अश्रु ग्यास प्रहार गरिरह्यो। प्रदर्शनकारीले निरन्तर ढुङ्गा मुढा प्रहार गरिरहे। दृश्य नम्बर 2, प्रदर्शनकारीकै बीचबाट पनि अश्रु ग्यास प्रहार भए। केही युवाका हातमा बन्दुक सहितका हतियार देखिए। त्यो प्रहरीबाटै खोसिएका हुन् कि प्रदर्शनकारीले ल्याएका हुन् अझै स्पष्ट छैन। तर त्यति बेलै झनै उग्र भएको समूहले तीनकुने सडक छेउको घरमै आगजनी गर्यो। घरमा आगो दन्किँदा पनि निभाउने प्रयास भएन। प्रदर्शनकारीले सुरक्षाकर्मीलाई प्रवेश गर्नै दिएनन्। काठमाडौँ महानगरपालिकाबाट गएको दमकलले समेत प्रवेश पाएन। उल्टै त्यसमाथि तोडफोड गरियो। झन्डै 2 घन्टापछि स्थिति अलि नियन्त्रणमा आएपछि दुईवटा दमकल पुगेर आगो निभाए। 2 घन्टापछि बल्ल राज्य संयन्त्र आएको छ। प्रहरीको गाडी आएर बल्ल यो आगो निभाउने प्रयास भएको छ भने सरकारले कुन तहको तयारी गरेको थियो? यत्रो व्यक्तिको घर जलिरहँदा पनि 2 घन्टापछि आग लागि नियन्त्रणको प्रयास हुनु भनेको यो निकै निकम्बा काम हो, किनकि घर जलेर ध्वस्त भइसकेको छ। यो भित्रका संरचनाहरू सबै ध्वस्त भएका छन्। अब यो बेला आएर जबकि घर जलेर खरानी भइसकेपछि आगो नियन्त्रणका लागि प्रहरीको गाडी आउनु भनेको निकै दयनीय अवस्था हो। योभन्दा अगाडि प्रहरीले कतिसम्मको शक्ति प्रदर्शन हुन सक्छ, त्यसले कस्तो खालको क्षति गर्न सक्छ भन्ने खालको कुनै अनुमान नगरेको र पूर्व तयारी बिनै प्रदर्शनकारीसँग भिड्न आएका कारणले गर्दाखेरि यो खालको क्षति भएको भनेर बुझ्न सकिन्छ। तर समयमै आगो नियन्त्रण र उद्धार नहुँदा रिपोर्टिङमा गएका पत्रकार साँझ पख मृत अवस्थामा जलेको भेटिएका छन्। उनी एभिन्युज टेलिभिजनमा कार्यरत क्यामेराम्यान सुरेश रजक रहेको खुलेको छ। राजावादीले आगजनी गरेको भवनकै छतबाट भिडियो खिचिरहेका उनी आगो दन्किएपछि फँसेका थिए। झन्डै 4 घन्टापछि जलेको अवस्थामा भेटिएका हुन्। आगो नियन्त्रण लगत्तै हामी पुगेर हेर्दा भवनभित्रका सामान जलेर खरानी भएका छन्। यहाँनिर जलेर यो खालको अवस्था छ। आगजनी भएकै घरमा कार्यालय राखेर बसिरहेकाहरूको करोडौँको क्षति भएको छ। अब उनीहरू कता जाने र कोसँग क्षतिपूर्ति माग्ने भन्दै बिलौना गरिरहेका छन्।
देख्ने ठाउँ केही छ?
तपाईँहरूको के कार्यालय थियो त्यहाँ?
हाम्रो कुरियर अफिस हो, तल स्टेसनरी थियो, सबै जल्यो, जिरो, एकदम केही पनि छैन।
हजुर, सबै जल्यो, अब के गर्नुहुन्छ तपाईँहरू? तपाईँहरूको त ठुलो क्षति भयो।
अब क्षति त भयो, अब सबै अब कसलाई भन्ने कसलाई के गर्ने होइन।
हजुर, कति जति लगानी गरेर गर्नुभएको थियो?
अब सर लगानी त कति भन्ने, अब स्टेसनरी तलको भाइहरूको थियो, तिनीहरूको लगभग 50-60 लाखको गयो होला।
हजुर
अब माथि हाम्रो महत्त्वपूर्ण डकुमेन्ट लगायत सम्पूर्ण सामानहरू, कुरियरका सामानहरू सम्पूर्ण जले, सम्पूर्ण जले।
हजुर हजुर, सबै जल्यो।
ए होइन, प्रदर्शनकारीहरूले पनि अब के कारणले चाहिँ यही बिल्डिङमै हान्नुभयो त्यो अचम्म लाग्यो मलाई। दोस्रो कुरा भनेको तपाईँको अब सरकारले त के क्षतिपूर्ति देला र आश पनि छैन।
प्रदर्शनकै क्रममा गोली लागेर अर्का एक युवा पनि ढले, किनकि प्रहरीले अश्रु ग्यास हान्दा हान्दै फलामको गोली चलाएको थियो। बेला प्रदर्शनकारीमाथि गोली प्रहार भएको छ।
गोली प्रहार भएर यत्रो पाल परेको छ।
यो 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 गोली तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ यति बेला तीनकुनेमा प्रहार भएको गोली हो। यो हामीले तपाईँलाई देखाइरहेका छौँ। यो गोली चाहिँ हानिसकेपछि एकजनाको कम्मरमा गोली लागेर घाइते हुनुभएको छ। गोली लागेर घाइते भएका किर्तिपुरका 29 वर्षीय सबिन महर्जनको पनि त्रिवी शिक्षण अस्पतालमा मृत्यु भएको छ। तीनकुने वरपरका अधिकांश सिसाका घरहरू चकनाचुर भएका छन्। घाइते भएका सुरक्षाकर्मीले समय समयमै उपचार पाएका छैनन्। उनीहरूको उद्धारमा कोही नआएपछि हामी जस्ता केही पत्रकारहरूले अस्पताल पुर्याएका थियौँ। दृश्य नम्बर 4, प्रदर्शनकारीहरूले तीनकुने छेउमै रहेको अन्नपूर्ण मिडिया र कान्तिपुर टेलिभिजनको घरमा समेत तोडफोड गरेका छन्। हिमालय टेलिभिजनको गाडीमा आक्रमण गरेका छन्। नेकपा एकीकृत समाजवादीको पार्टी कार्यालयमा आगजनी गरेका छन्। दृश्य नम्बर 5, नेकपा माओवादी केन्द्रको पार्टी कार्यालय पेरिस डाँडामा समेत आगजनीको प्रयास गरेका छन्। त्यही नजिक एक गाडीमा आगो लगाएका छन्। दृश्य नम्बर 6, कोटेश्वर स्थित प्रहरी प्रभागमा र भाटभटेनीमा समेत तोडफोड गरेका छन्। सुपर मार्केटभित्रै घुसेर महँगा मोबाइल, घडी, मदिरा र फलफुल तथा लत्ता कपडाहरू लुटपाट गरेका छन्। दृश्य नम्बर 7, जडीबुटी स्थित सरकारी कार्यालय जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनीमा आगजनी गरेका छन्। कार्यालयको पार्किङमा रहेका आधा दर्जन गाडीहरू जलाएर ध्वस्त पारेका छन्। दृश्य नम्बर 8, बालकुमारी र च्यासल क्षेत्रमा 3वटा गाडीमाथि आगजनी गरेका छन्। रासोपाका सांसद सन्तोष परियारको गाडीमा पनि आगजनी भएको छ। परिस्थिति नियन्त्रण बाहिर गएर हिंसात्मक बनेपछि प्रशासनले कर्फ्यू लगाएको छ। काठमाडौँ जिल्ला प्रशासनको विज्ञप्ति अनुसार गौशाला हुँदै बानेश्वर, शङ्खमूल र कोटेश्वर क्षेत्रमा कर्फ्यू जारी गरिएको छ। दृश्य नम्बर 9, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलले मात्रै नपुगेपछि नेपाली सेना समेत परिचालित भएको छ। हतियार सहित तैनात सेनाकै अघि प्रदर्शनकारीले नाराबाजी गरेका छन्। दृश्य नम्बर 10, सबै घटनाक्रमलाई हेर्दा पूर्व तयारी र सम्भावित क्षतिबारे सरकारले आकलन पनि गरेको देखिएन। सुरुमा आन्दोलनलाई निकै सामान्य ढङ्गबाट हेरियो। भिड भट्किएपछि पनि नियन्त्रणका प्रभावकारी नीतिहरूमा प्रहरी कमजोर देखियो। प्रदर्शनकारीकै अवरोधलाई देखाएर आगजनी भएको झन्डै 2 घण्टापछि दमकल पुग्नु र 4 घण्टापछि जलेका व्यक्तिबारे थाहा हुनु काठमाडौँभित्रै अनौठो घटना थियो। सरकारको तयारी कतिसम्म कमजोर थियो भने प्रहरी घाइते भएको लामो समयसम्म पनि उद्धार वा एम्बुलेन्स नआएपछि हामीले नजिकै रहेको अस्पतालमा पुर्याएका थियौँ। यहाँनिर प्रहरी घाइते हुनुभएको छ। दिनभरका घटनाक्रमपछि प्रधानमन्त्री केपी शर्मा ओलीले आपतकालीन मन्त्री परिषदको बैठक बोलाए। सरकारले हिंसात्मक गतिविधिको जिम्मेवार दुर्गा प्रसाईलाई ठहर्याएर पक्राउ गर्न आदेश दियो। सुरक्षाको घेरा तोड्दै प्रदर्शनकारीलाई भट्काएको भन्दै प्रहरी पक्राउ गर्न घरमै पुगे पनि उनी भागेर फरार भए। तिनकुनेको निजी सम्पत्तिमाथि भएको आगजनीको क्षति पनि प्रसाईबाटै भराउने सरकारको तयारी छ। अहिले रविन्द्र मिश्र र धवल शमशेर राणा पक्राउ परेका छन्। तर यो आन्दोलनमा पनि जनताकै छोराछोरी अनाहकमा ज्यान गुमाउन बाध्य बनेका छन्। अझै अवस्था कुन तहसम्म पुग्ने हो यकिन छैन। यो पक्कै पनि देशका लागि एउटा दुर्भाग्य हो। दुर्घटनामा देश जाँदैछ, भोलि कुन अवस्थामा पुग्छ र कति मान्छे मारिन्छन् भन्ने खालको टुङ्गो अहिलेसम्म छैन। दर्शकवृन्द, मैले यो रणसङ्ग्रामबाट प्रत्यक्ष रूपले तपाईँलाई यो दृश्य देखाइरहेको छु। यो दृश्य निकै कहाली लाग्दो छ, निकै दर्दनाक छ। यहाँ मारिने पनि जनताकै छोराछोरी हुनेछन्। यो हेक्का रहोस्, दुवै पक्ष संयमित भएर यति बेला आन्दोलनलाई सही ढङ्गबाट अगाडि बढाउन् र सबैले ज्यानको रक्षा गरून्। होइन भने भोलि यहाँ को मारिने हुन् को मर्ने हुन् कुनै टुङ्गो छैन। दर्शकवृन्द, मैले यो तिनकुनेको प्रत्यक्ष दृश्य देखाएँ। अब तपाईँलाई म गणतन्त्रवादीहरूको आन्दोलन कस्तो छ, त्यहाँ कतिको शक्ति प्रदर्शन भयो भनेर देखाउँदा। झन्डै 3 किलोमिटर पर भृकुटी मण्डपमा भने गणतन्त्रवादीले शक्ति प्रदर्शन गरेका छन्। फागुन 25 गते पूर्व राजा सडकमै आउँदा उर्लिएको भिडलाई काउन्टर दिन प्रचण्ड नेतृत्वको माओवादी, माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी, विप्लव नेतृत्वको नेकपा र उपेन्द्र यादव नेतृत्वको जसपा सम्मिलित समाजवादी मोर्चाले विशाल सभाको ब्यानरमा शक्ति प्रदर्शन गरेको छ। अहिले म गणतन्त्रवादी पक्षधर अथवा समाजवादी मोर्चाले आयोजना गरेको यो विशाल सभाको अगाडि आइपुगेको छु, जहाँबाट व्यवस्था ढल्छ भन्नेहरूलाई काउन्टर दिएको र ज्ञानेन्द्र शाहको राजा बन्ने सपना यहीँबाट अन्त्य भएको माओवादीहरूको दाबी छ।
राजतन्त्रवादीहरू औपचारिक रूपमा तीनकुनेमा आज समापन भयो। अब त्यो राजतन्त्र, अब ओलीतन्त्रमाथि, यो भ्रष्टतन्त्रमाथि, व्यथितितन्त्रमाथि हामीले हाम्रो सम्पूर्ण शक्ति केन्द्रित गर्ने र हामी रूपान्तरित।
विगतमा उनले धेरै गल्ती गरे र त्यो गल्तीको परिणाम उनले भोगिरहेकै छन्। अब अर्को गल्ती गरे भने उनले भोग्न केही पनि बाँकी रहँदैन। खबरदार।
यो मुलुक शाही वंशतर्फ फर्किन सक्दैन। अब यो मुलुक राणातन्त्रतर्फ फर्किन सक्दैन। अब यो मुलुक वंशको शासन, परिवारको शासनतर्फ फर्किन सक्दैन।
भट्किएका राजावादी र रक्षात्मक बनेका गणतन्त्रवादीहरूको मुठभेडलाई हेर्दा देश सङ्कटमा फसेको छ। कसैको राजनैतिक स्वार्थका लागि फेरि पनि क्षति जनताकै जिउको हुँदैछ। अब यसलाई 17,000 प्लस 2 भन्ने कि कति भन्ने? राजसंस्था विरुद्ध कुनै बेला माओवादीले युद्ध चर्काउँदा 17,000 जनताकै छोराछोरी मारिए। त्यसको हत्यारा राज्य पक्ष र माओवादी दुवै थिए। तर अवस्था ल्याउने माओवादी भएकै कारण अहिले पनि प्रचण्डलाई हत्याराको ट्याग लाग्छ। आज माओवादीहरू राज्य सत्ता नजिक छन्, राजावादीहरू सडकमा जनता मार्ने आन्दोलन छेडिरहेका छन्। क्षति जनताकै छोराछोरीको भइरहेको छ। दुई शक्ति बीचको सङ्घर्षले मुलुक कता जाँदैछ भन्ने टुङ्गो छैन। न अहिलेको व्यवस्थाबाट जनता सन्तुष्ट छन्, न व्यवस्था फेर्ने नाममा भइरहेका अराजक गतिविधि र अपराध उन्मुख गतिविधिबाट जनता सन्तुष्ट हुने ठाउँ रह्यो। छातीमा हात राखेर भन्दा अहिले पनि यी मन्त्री र सांसदहरूलाई पनि विश्वास छैन अब यही अवस्थामा देश बन्छ भनेर। न युवा पङ्क्तिलाई जिन्दाबाद र मुर्दाबाद भन्नबाट फुर्सद छ। एउटाले अर्कोलाई दास भन्यो, दलाल भन्यो, झोले भन्यो, इतिहासलाई गाली गर्यो, वर्तमानलाई गाली गर्यो।
आफै सडकमा गएर ढुङ्गा हान्यो, आफै गोली खाएर मर्यो। मर्नुपर्ने तस्कर, बिचौलिया, भ्रष्ट र तिनका संरक्षकहरू थियो, तर फेरि पनि जनताका छोराछोरी मर्दैछन्। सुध्रिनुपर्ने र सुधार्नुपर्ने धेरै छन्, सुध्रिन्छु भन्न कसैले छोड्दैनन्। यदि अब पनि सुध्रिएनौ भने यही अवस्थामा धेरैको हत्यारा तिमीहरू नै बन्नेछौ। त्यसैले सुधार्नुपर्ने के हो, तुरन्त सुधारिहाल। राजा ल्याउने हो कि प्रत्यक्ष निर्वाचित कार्यकारी, प्रदेश खारेज गर्नुपर्ने हो कि निर्वाचन प्रणाली, इन्तु परन्तु केही नभनी यस्ता विषयहरूमा निर्णय गरियोस्, नत्र अबको मुठभेड थप हिंसात्मक बन्ने कुरामा दुई मत देखिँदैन। पूर्व राजा ज्ञानेन्द्र शाहले खोजेको के हो, प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। यो व्यवस्थामा देश बन्दैन भन्दै गर्दा राष्ट्रपतिको ठाउँमा राजा आउँदैमा के परिवर्तन हुन्छ? कि यो शिरमा लगाएको टोपी फेरे जस्तो मात्रै हो? माओवादीको जनयुद्धपछि जनताले शान्तिको श्वास फेर्दै थिए। बीचमा जनआन्दोलनका नाममा ज्ञानेन्द्र शाहले फौज खटाएर धेरैलाई शहीद बनाए। अहिले फेरि तिनै पूर्व राजालाई गद्दीमा ल्याउनका लागि जनताले ज्यानको आहुति दिँदैछन्। समयको चक्र घुमिरहेको छ। आश गरिएकाहरूले निराश बनाउँदा, समृद्धिको नाममा फगत सपना बाँड्दा जनता फेरि पनि पर्याय ज्यान लिने र दिने अवस्थामा पुगेका छन्। पूर्व राजाका लागि उठेको यो चक्रपातको अन्तर्य के हुन सक्छ? अनि पूर्व राजाले म आउँछु भनेका हुन् भने कुन मोडेलमा आउने इच्छा व्यक्त गरेका हुन्? किनकि हिजो राजाको एकतन्त्रीय शासनलाई जोगाउन नसकेका ज्ञानेन्द्रले आज दलको चेपुवामा त्यो पनि सीमित अधिकार दिएर एउटा कोठामा राख्दा कसरी सन्तोष भएर बस्लान्? बाँकी विस्तृतमा हेरौँ रिपोर्ट।
पूर्व राजा ज्ञानेन्द्र शाहले फागुन 7मा चर्को बाफ उठ्ने गरी युद्धको ऐलान गरेपछि सडकमा महासङ्ग्राम सुरु भएको छ। फागुन 25मा विमानस्थलदेखि निर्मल निवाससम्मको सडकमा देखिएको जनलहरको प्रभाव कायम गर्न राजावादीहरूले चैत्र 15मा तीनकुने केन्द्रित दोस्रो शक्ति प्रदर्शन गरे, जसको जनकमान्डर दुर्गा प्रसाईलाई बनाइयो। आज यिनकै नेतृत्वमा तीनकुनेमा तबाही मचिएको छ, नागरिकको घर समेत जलेको छ। पूर्व राजाका नाममा दुई पटक पक्षधरको शक्ति सडकमा उत्रिँदा पनि कुन खालको राजा बन्न ज्ञानेन्द्रले सत्ता खोज्ने हुटुटी देखाएका हुन् भन्ने स्पष्ट सङ्केत मिलेको छैन। राजावादीहरूले ज्ञानेन्द्रलाई नारायणहिटी छिराउने सङ्कल्पसहित सडक तताउँदा स्वयं ज्ञानेन्द्रले मनमा कुदेर राखेको लड्डु फुटाएका छैनन्। यसकारण पनि ज्ञानेन्द्रको सत्ता प्राप्ति कुन मोडलको भन्नेमै दुविधा छ। नारायणहिटीमा दोहोरिएर भर्ती हुने चाहना देखाएका ज्ञानेन्द्रले अहिले 86 नागेका वृद्धलाई आफूलाई राजगद्दी चढाउने कमान्डर बनाएका छन्। राजावादीहरूले नवीन समझदारीका आधारमा राजालाई स्पेस दिनुपर्ने माग गरिरहेका छन्। नवीनतम सहमति भनेको राजा र दल एकै ठाउँमा अटाउने व्यवस्था हो, जसमा राजालाई अभिभावकीय रूपमा राष्ट्रपतिको ठाउँमा राख्न माग गरिएको छ। अब यो कति सम्भव र व्यवहारिक हुन्छ, संविधानमा टेकेर चर्चा गरौँ। पहिला 2047 सालको संविधानमा फर्क्यौँ, जुन अहिले राज संस्था पुनर्स्थापना सहित राजावादीको माग हो। नेपाल अधिराज्यको संविधान 2047 को दफा 35मा कार्यकारिणी अधिकार सम्बन्धी व्यवस्था छ। 2047 को संविधानले नेपाल अधिराज्यको कार्यकारिणी अधिकार संविधान र अन्य कानुन बमोजिम श्री 5 र मन्त्री परिषदमा निहित हुने भनेको छ। तर अहिले नेपालको संविधान 2072ले नेपालको कार्यकारिणी अधिकार संविधान र कानुन बमोजिम मन्त्री परिषदमा निहित हुने भनेको छ। अर्थात् अहिलेको संविधानले प्रधानमन्त्रीलाई कार्यकारी हैसियतमा राखेर अधिकार बाँडफाँड गरेको छ, राष्ट्रपतिलाई आलङ्कारिक रूपमा राखिएको छ। 2047 को संविधानले राजालाई पूर्ण रूपमा सर्वशक्तिमान बनाएको थियो। सबै अधिकार एकात्मक बनाएर शासन सत्ता राजाको अधीनमा निहित थियो। आफ्नै हात जगन्नाथ भएका बेला निरङ्कुश भएर कु गरेका ज्ञानेन्द्रले अहिले सायदै सचिएर शीतल निवासमा सीमित अधिकारसहित खुम्चिएर शीतल ताप्ने गरी आउने मनसाय देखाएका होइनन् होला। हिजो सर्वशक्तिमान भएर मुलुकको कार्यकारिणी हैसियतमा हुँदा जनतालाई सम्हाल्न नसकेका ज्ञानेन्द्र फर्किएर एउटा कोठामा खुम्चिएर सीमित अधिकारसहित बस्दा चाहिँ मुलुकमा कायापलट हुने आधार के छ? अहिले आधारसहित आएका ओली, देउवा, प्रचण्डको हैसियत तन्नम भएपछि जनताले राजा आऊ देश बचाऊ भन्न थालेका हुन्। अधिकार बिनाको हैसियतमा बस्ने रुचि ज्ञानेन्द्रले देखाएका हुन् भने उनको अबको राजा बन्ने चाहना जावला खेलमा भोटो देखाउने र इन्द्र जात्रामा बसन्तपुर पुग्ने भन्दा माथिको नहुन सक्छ। वंशको बिँडो थाम्न पनि राजाका रूपमा कतै लेपासिएर बस्छु भन्ने उनको चाहना हो भने उनै जानुन्। ज्ञानेन्द्रलाई शीतल निवासको स्पेस दिएर मात्रै पुग्ने भए यो रणसङ्ग्राम के का लागि भन्ने अर्को प्रश्न उठ्छ। यही संविधानमा अटाएर बस्ने गरी ज्ञानेन्द्रले भाग खोजेका हुन् भने फेरि पनि शासन चल्ने र चलाउने उही दलीय व्यवस्थाका हिमायती भन्ने केपी ओली, शेरबहादुर देउवा वा पुष्पकमल दाहालहरू नै हुन्। किनभने संविधानले मुलुकको कार्यकारिणी अधिकार मन्त्री परिषदमा निहित अर्थात् प्रधानमन्त्रीलाई कार्यकारी मानेको छ। राष्ट्रपति अलङ्कारिक हो। राष्ट्रपतिको ठाउँमा राजा राख्दा संविधानले दिएको अधिकार अनुसार मन्त्री परिषदको निर्णय सदर गरेर बस्ने भन्दा धेरै माथिको छैन। यसर्थ राजा आउँदैमा मुलुक कायापलट हुन्छ भन्ने विश्वासिलो आधार तय भएको छैन। बहस राष्ट्रपति र प्रधानमन्त्री कार्यकारी हुनुपर्छ भन्नेमा पनि केन्द्रित छ। तर ओली जस्ता व्यक्ति 5 वर्ष सत्तामा बस्न झन के के गर्लान् अथवा त्यो व्यवस्था लागू हुँदा पनि पाखुरे वा देशमा आन्दोलनको नाममा उत्पात मचाउने दुर्गा प्रसाई जस्ता अराजकहरू आए भने अर्को विडम्बना हो। किनकि जनताको समर्थन त उनीहरूलाई पनि छ। फेरि पनि दलीय प्रभावले शक्तिमा आउने यिनै ओली, देउवा, प्रचण्डहरू नै हुन्। केही गर्ने हुटुटी भएका र व्यक्तिगत रूपमा प्रभावशाली मानिएका रवि बालेनहरू होइनन्। यसले पनि बहस व्यवस्थाका विषयमा होइन, निष्ठावान पात्र छनौटमा हुनुपर्ने देखिन्छ। सडकमा तमासा देखाएर भिड्नु भनेको जनताको जीवधनमा क्षति पुर्याउनु मात्रै हो। ठालुलाई यसले रौँ बराबर पनि क्षति पुर्याउँदैन। यसर्थ भाइ फुटे गवार लुटेको अवस्थामा देशलाई धकेल्नु आफ्नै खुट्टामा बन्चारो हान्नु जस्तै हो। अहिलेको उपयुक्त विकल्प भनेको चुनाव मार्फत सोच सही भएको व्यक्तिलाई छानेर नेतृत्वमा पुर्याउने हो।
अब परिवर्तनका लागि आउनुपर्ने नयाँ अनुहार बालेन, रवि, गोपी, हर्कहरू वा यस्तै थिए। अरू त सब टेस्टेड भइसके, फेलियर भइसके। अहिले पनि फेरि बुढेसकालमा ह्याट्रिक गर्न पूर्व राजाले सत्ता मुठीमा लिने शक्ति आर्जन गर्दैछन्। देउबा ज्योतिषलाई हात हेराएर प्रधानमन्त्रीको साइत कुरिरहेका छन्। ओली सत्तामै छन्, प्रचण्ड सत्ता बाहिरको छटपटीमा छन्। यति बेला पूर्व राजाले मौका हेरेर तिर हान्दैछन्। सधैँ यो बात ऊ बात, यो तन्त्र त्यो तन्त्र भन्दै जनतालाई रगतको होली खेलाएर रगतमा राजनीति गर्दा देश सधैँ तन्नम भएको छ। यही नै हाम्रो हिजो थियो, वर्तमान पनि यही हो। तर यस्तो निर्णायक समयमा सत्ताको सबैभन्दा ठुलो दल नेपाली कङ्ग्रेसको दोग्ला चरित्र अचम्मको छ। बाँकी प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। चित्रभन्दा फरक रूपमा चरित्र पस्किन सक्ने राजनैतिक दल कुन हो भन्दा थोरै पनि नहिचकिचाई कङ्ग्रेस भन्नुपर्ने अवस्था बन्दैछ। त्यसमा पनि नेताहरूको नाम लिँदा गगन विश्वप्रकाशहरूलाई छुट्याइयो भने अन्याय हुन जान्छ। देउबाको दाउ पत्नी आर्जुलाई सधैँ भाउ हुँदा कङ्ग्रेस सँगसँगै देश पनि भड्कालोमा जाँदैछ। होइन भने प्रधानमन्त्री भएकै भरमा आक्षेप र दोषको भारी ओलीको थाप्लोमा हालिदिएर पहिलो दल कसरी भाग्न पाउँछ? के अहिलेको जिम्मेवार कङ्ग्रेस पनि होइन? बाँकी हेरौँ रिपोर्ट। शुक्रबारका दुई शक्तिशाली दृश्यलाई हेर्दा देश नै दुई धारमा विभाजित भएको छ। तर कङ्ग्रेस कहाँ छ? कङ्ग्रेस घरमा बसेर टिभी हेर्दैछ। जब जब देशमा निर्णायक परिवर्तनको सङ्केत सुरु हुन्छ, कङ्ग्रेस कम्मल ओढेर घिउ खान्छ। किनकि कङ्ग्रेस आधा राजावादी र आधा गणतन्त्रवादी हो, आधा लोकतन्त्रवादी र आधा निरङ्कुशतावादी, आधा धर्मवादी र आधा निरपेक्षवादी हो। किनकि सबैभन्दा निर्णायक मत बोकेर बसेको कङ्ग्रेस नै रमित भन्दा देश भट्कालोमा जाँदैछ। सबैभन्दा जेठो दल कङ्ग्रेस, सबैभन्दा ठुलो दल कङ्ग्रेस, तर व्यवस्था नै वारपार हुने अवस्थामा पुग्दा कङ्ग्रेस नै भूमिकाहीन छ। 2007 सालदेखि कहिले राणा कहिले राजा हुँदै सत्ताको सुक्खा भोग गरेको कङ्ग्रेस अहिले आएर कित्ता फेरि फेरि कहिले प्रचण्ड कहिले ओली गर्दा गर्दै देश बिगार्ने तत्त्वको प्रमुख कारण नै बनेको छ। र आज देश यो हालतमा पुग्नुको कारण पनि कङ्ग्रेस नै हो, किनकि यसका नेताहरूको चरित्र त्यस्तै छ। अब केही तथ्यहरूमा जाउँ। कङ्ग्रेसभित्र जब्बर नेताको पहिचान बनाएका र आगामी नेतृत्वको दौडमा रहेका शेखर कोइराला भन्दैछन्, म राजालाई पूर्व राजा भन्दिन, उनी राजा नै हुन्। यो सुनौ।
अनि अब पूर्व भन्नुहोस्, राजा भन्नुहोस्, पूर्वै हो होइन, तर म चाहिँ राजै भन्छु।
अब सभापति शेरबहादुर देउबाको कुरा सुनौ। उनी भन्दैछन्, राजा भूतप्रेत भइसके, राजसंस्था फर्किने ठाउँ नै छैन, बरु ज्ञानेन्द्र शाहलाई राप्रपाको सभापति बनाए हुन्छ। अहिले आएर उनी भन्दैछन्, कसैले रहर गर्दैमा गणतन्त्र जाँदैन, मानौ यो उनकै श्रीमतीले खोपीमा सजाएको बन्दुक हो।
यो गणतन्त्र ल्याउने कुराको सम्बन्धमा कसै रहर गर्ने भन्ने कुरा छैन। जनताको इच्छा अनुसार गणतन्त्र आएको हो, यो हट्नेवाला छैन।
एउटाको राजसंस्थाप्रति झुकाव अझै बाँकी छ, अर्को खुनखार विरोधी रहेको देखाउँदैछन्। कङ्ग्रेसका शेर र शेखर मात्रै होइन, अब अर्का कङ्ग्रेसका ठुलै नेताको कुरा गरौँ। उनी भन्दैछन्, पूर्व राजालाई माफ गरी नागार्जुन पठाएका छौँ, बढी उम्लिए त्यहाँबाट पनि खेद्छौँ।
उहाँलाई हामीले निवासको नि प्रबन्ध गरेर पठायौँ, सुरक्षा नि प्रबन्ध हुन्छ भनेर हामीले ग्यारेन्टी गरेकै हो। तर अहिले आएर मै केही गर्छु, भनेर गाडीमा उभिएर ताली खाँदै र ताली दिँदै हिँड्नु शोभनीय विषय भएन।
यो त भयो राजसंस्थाबारे कङ्ग्रेसको दुई थरी चरित्र। कङ्ग्रेस अहिले पनि राजसंस्था र धर्मको विषयलाई लिएर दुई थरी मतमा छ। शशाङ्क कोइराला, शेखर कोइराला र शङ्कर भण्डारी लगायतका धेरै नेताहरू हिन्दू राज्यको माग गरिरहेका छन्। त्यो कुरा कङ्ग्रेसको पेसागत सङ्गठन DLA सातै प्रदेशमा पुगी बनाएको प्रतिवेदनले अझै स्पष्ट झल्काएको छ। धर्मनिरपेक्षका विषयमा पुनर्विचार गर्नुपर्ने सुझावसहितको प्रतिवेदन सभापति देउबालाई बुझाएको छ। यो त भयो दुई थरी चरित्र मात्रै। अब दोग्ला चरित्रमै प्रवेश गरौँ। कुलमान प्रकरणमा बोल्दै शेखरले भने सरकारले गरेको निर्णयको अपनत्व लिनु हुँदैन।
उहाँलाई लखेटा लखेटै गरेर गर्नुपर्ने जरुरत म चाहिँ नै देख्दिनँ। त्यो गर्नु हुँदैन थियो। यो नेपाली कङ्ग्रेसले यसको ऊ पनि लिँदैन।
तर सभापति शेरबहादुर देउबाले भने केपी सरकारका सबै कदममा कङ्ग्रेसको पुरापुर साथ छ।
अन्तिममा हामीहरूको बिचमा सम्बन्ध राम्रोसँग भएर आयो। अब अहिले पनि राम्रो भयो, अगाडि भएर जाने दुई मत छैन। त्यस कारण चाहिँ काङ्ग्रेसतर्फबाट पुरा पुरा उहाँलाई सपोर्ट छ।
सभापति देउबाले कुलमानलाई हटाउने सरकारको निर्णयप्रति खुलेरै साथ दिए, तर महामन्त्री द्वयको यता फेरि छुट्टै संसार छ। दुवैजना भन्दैछन् सरकारले गरेको निर्णय गलत भयो। यो पनि हेरौँ। राजनीतिमा विद्रोहले नेता जन्माउँछ, किनकि विद्रोहमै शक्तिको स्रोत हुन्छ। कङ्ग्रेसभित्र अहिले पनि विद्रोही र नेतृत्व विरुद्ध बोल्न सक्ने नेताको पहिचान गगन थापाले बनाएका छन्। तर लोकरिझ्याइवादी राजनीतिबाटै माथि उठ्न नसकेपछि यिनले देखाएको दोग्ला चरित्र संसारकै लागि नमुना मान्न लायक छ। किनकि गगन कङ्ग्रेसको महामन्त्री मात्रै होइनन्, गठबन्धनलाई निर्देशन, सहजीकरण र समन्वय गर्न बनेको उच्च स्तरीय संयन्त्रको सदस्य पनि हुन्। फलत विश्व प्रकाशकै जस्तो दुई फुटे स्ट्याटस लेखेर विरोधको नाटक मञ्चन गर्नु दोग्ला चरित्रको उपहास हो। जस्तो कि महामन्त्री विश्वप्रकाश शर्माले कुलमानलाई हटाएको विषयमा लेख्दै सामाजिक सञ्जालमा सरकारको विरोध गरे, त्यही विषयमा विपक्षीले संसदमा विरोध गरे। अहिले विश्वप्रकाश भन्दैछन् कुलमानकै विषयमा संसद अवरोध गर्नु ठिक होइन।
यो विषय अब अदालतको विषय भइसक्यो। सम्मानित अदालतमा गइसकेको विषयको सन्दर्भमा संसद अवरोध गरिरहने कुरो उचित हुँदैन जस्तो मलाई लाग्छ।
हे भगवान, यिनीहरूले कुन मूलको पानी खान्छन्, कुन खेतको अन्न खान्छन्, कुन शास्त्रको अध्ययन गर्छन्? पार्टी एउटै, नीति एउटै, बहस र एजेन्डा एउटै, छलफल र बहसको पात्र पनि एउटै, तर कङ्ग्रेसभित्रकै मत र मती फरक फरक छ। जबकि अहिलेको अवस्थामा कङ्ग्रेस नै त्यो पार्टी हो जसले सडकमा पोखिएको समस्यालाई निर्णायक पक्ष लिएर सम्बोधन गर्न सक्छ। गणतन्त्र सुधार्ने कि राजा ल्याउने, कुलमान जस्ता सक्षम कर्मचारी राख्ने कि बिचौलियाहरूलाई मलजल गर्ने, देशको मुहार फेर्ने कि आफ्नै अनुहार हेर्ने, यो सबै कङ्ग्रेसको हातमा छ। किनकि पहिलो मत जनताले कङ्ग्रेसलाई दिएका छन्, तर जनता नै विभाजित भएर सडक नै घमासानमा प्रवेश गर्दा कङ्ग्रेस आग लागे बस्तीमे, बाबु साहेब मस्तीमे भन्ने भूमिकामा छ। राजाको शासन पनि भोगेको कङ्ग्रेसका लागि ज्ञानेन्द्रको पुनरागमन भए पनि धेरै नौलो नहुन सक्छ। किनकि देउबा हिजो ज्ञानेन्द्र राजकाजमा हुँदा पनि शासन सत्तामै थिए। अहिले पनि परिस्थिति काबु बाहिर गए पहिलो मित लगाउने कङ्ग्रेस नै हुन सक्छ। शेखरले त त्यसको सार्वजनिक सङ्केत नै गरिसकेका छन्। गणतन्त्रवादीको रूपमा प्रचण्डले आफूलाई प्रमाणित गर्नुपर्ने अप्ठ्यारो अवस्था छ। किनकि माओवादीका लागि यो व्यवस्था गयो भने सबैभन्दा ठुलो क्षति हुन्छ, नत्र अरू त सबै व्यवस्थाको मामिलामा अवसरका खेलाडी मात्रै हुन्। हवस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार।